नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा केही समयको लागि जोडिएको छु। म प्रत्यक्ष लाइभमा जोडिँदा हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। मैले हिजो एउटा यो बालबालिकाको विशेष गरेर शिशुहरूको यो तालुमा तेलको बारेमा एउटा भिडियो बनाएर राख्दै थिएँ। धेरैजना अभिभावकज्यूहरूले हेर्नुभयो होला। र हाम्रो गाउँघरमा अहिले पनि एउटा अन्धविश्वास छ कि बच्चालाई तालुमा तेल एकदम थोपर्यो भने तालु चाँडै भरिन्छ, चाँडै पुरिन्छ, चाँडै बन्द हुन्छ भन्ने एउटा अन्धविश्वास छ। त्यही अन्धविश्वासलाई तोड्नको लागि मैले एउटा भिडियो राख्दै थिएँ। सायद धेरैजना अभिभावकज्यूहरूले त्यो भिडियो हेर्नु भएको छ। त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो तालु भनेको दिमागको विकास हुने एउटा ढोका हो, हड्डीहरू जुम्मिने एउटा ठाउँ हो र त्यो तालु आफ्नो बन्द हुने समयमा आफै बन्द हुन्छ। नर्मल्ली बच्चाहरूको दुईटा तालु हुन्छ, एउटा पछाडि हुन्छ जुन 1.5 महिना 2 महिनामा बन्द हुन्छ र अर्को तालु अगाडि हुन्छ जुन तालु 1.5 साल जतिमा र कोही कोही बच्चाको ढिलामा 2 वर्षसम्ममा बन्द हुने गर्छ। तालु चाँडै बन्द हुँदा पनि त्यसले समस्या ल्याउन सक्छ, ढिलो बन्द हुँदा पनि त्यसले समस्या हुन सक्छ। त्यही भएर त्यो तेल हालेर तालु चाँडै बन्द हुन्छ भन्ने त्यो एउटा अन्धविश्वास छ। विशेष गरेर यो कार्यक्रममा धेरैजना हजुरआमाहरू पनि जोडिनु भएको छ। म हजुर सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यसरी तालुमा तेल थोपर्दा कहिलेकाहीँ दुर्घटना हुन सक्छ। मैले हिजो पनि हजुरहरूलाई त्यो भिडियोमा बोलेको छु, हजुरहरूले हेर्नुभयो होला। त्यहाँनिर रक्तनलीहरू भटक भटक गरेर हुन्छ। कहिलेकाहीँ त्यो रक्तनलीमा प्रेसर पर्यो भने दिमागमा जाने रगत सप्लाईमा कम्प्रोमाइज भयो भने त्यसले बच्चाको स्वास्थ्यमा दिमागमा नराम्रो असर पुर्याउने, कहिलेकाहीँ बच्चाको ज्यान जाने डर पनि हुनसक्छ। त्यही भएर तालु एउटा संवेदनशील अङ्ग हो। त्यो ठाउँमा हजुरहरूले त्यसरी धेरै मात्रामा थिच्ने दाब्ने नगर्नुहोला। र त्यसलाई अब आफ्नो मनले मान्दै मान्दैन भने थोरै अब मसाज गर्दा थोरै तेल थोरै हल्का लगाउन सक्नुहुन्छ, तर त्यो लगाउन आवश्यक छैन। त्यो लगाएर तालु चाँडै बन्द हुने होइन। र तालुको बारेमा सबैजना अभिभावकज्यूहरूलाई धेरै कुरा त थाहा छ, तर केही कुराहरू मैले त्यो भिडियोमा पनि सेयर गरेको छु र हजुरहरूले सुन्न जरुरी पनि छ। तालु भनेको यो अगाडिको तालु कहिलेकाहीँ उस्केको हुनसक्छ, विभिन्न कारणले गर्दा माथि उस्केको हुनसक्छ र त्यो उस्किनु भनेको त्यो खतराको एउटा लक्षण पनि हुनसक्छ। त्यही भएर तालु भनेको बच्चाको शरीरको एउटा आँखा जस्तो हो। बच्चालाई भित्र चिकित्सकले अथवा स्वास्थ्यकर्मीले त्यो हेर्ने एउटा बाटो पनि हो, एउटा ढोका पनि हो। तालु उस्किँदा कहिलेकाहीँ बच्चाहरू रुँदा पनि तालु उस्किन सक्छ, तर कहिलेकाहीँ बच्चाहरूलाई दिमागमा सङ्क्रमण भयो, मेनिन्जाइटिस, इन्केफ्लाइटिस अथवा कहिलेकाहीँ दिमागभित्र बिल्डिङ भयो, रगत जम्यो भन्ने त्यस्तो अवस्थामा पनि, इन्ट्राक्रानियल ब्लिड भयो भन्ने त्यस्तो अवस्थामा पनि तालु उस्किएको हुनसक्छ। माथि लेभल नर्मली त्यो लेभल हुनुपर्छ, यसरी छाम्दा त्यो लेभल मिलेको हुनुपर्छ। कहिलेकाहीँ त्यसरी उस्किँदा, त्यसै गरेर कहिलेकाहीँ तल झर्दा तालु नर्मल तालु थियो, तल झर्दा कतै बच्चालाई जलवियोजन, शरीरमा पानीको मात्रा कम हुँदा पनि त्यसरी तल झरेको हुनसक्छ। कहिलेकाहीँ यो कुपोषण भएको बालबालिकाहरूको तालु पनि तल गएको हुन्छ। यो यति कुराहरू यो तालुको बारेमा हजुर सबैजनाले बुझ्न जरुरी छ। त्यस्तै गरेर कहिलेकाहीँ बच्चाहरूको तालु ढिला बन्द भयो भने कतै बच्चाको दिमागभित्र पानी जमेको त छैन, हाइड्रोकेफालस त छैन, असाधारण रूपमा बच्चाको टाउको ठुलो हुँदै गयो, तालु पनि एकदम ठुलो हुँदै गयो भने त्यस्तो अवस्थामा पनि हजुरहरूले आफ्नो बालरोग विशेषज्ञ अथवा नजिकको स्वास्थ्य चौकीमा लगेर देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हाइपोथाइरोइडिजम, थाइरोइडको कमीको कारणले गर्दा पनि तालु धेरै समयसम्म खुल्ला हुने हुनसक्छ। कहिलेकाहीँ डाउन सिन्ड्रोम जस्ता समस्याहरूमा पनि तालु ठुलो हुने र पछिसम्म बन्द नहुने हुनसक्छ। त्यही भएर तालु बारेमा धेरै आमाहरू, विशेष गरेर हजुरआमाहरू यो कार्यक्रममा जोडिनु भएको छ होला। मैले हजुरआमाहरूले गर्ने सबै काम एकदम राम्रो हुन्छ, किनभने हजुरआमा लेभलकै हजुरआमाले नै सिकाएको कुरा आमाहरूले सिक्नु, अर्को पुस्ता हस्तान्तरण हुने हो, अर्को पुस्ताले सिक्ने हो। त्यही भएर उहाँहरूले गरेको सबै काम राम्रो हुन्छ, तर के के कुरामा अलिकति नयाँ रिसर्च अनुसारको कुराहरूमा परिवर्तन ल्याउनुपर्छ। त्यसको लागि म सबैजना हजुरआमाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा धेरैजना अभिभावकज्यूहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजनालाई म यहाँ स्वागत गर्न चाहन्छु, शुभ बिहानी भन्न चाहन्छु। र हजुरहरू अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिनु होला। यो कार्यक्रम संसारभरिबाट धेरैजना अभिभावकज्यूहरूले हेर्ने गर्नुहुन्छ र हजुरहरू यो कार्यक्रममा जोडिँदा हजुरहरूले सबैजनाले सेयर गरिदिनु होला। र यो सेयर गर्नुभयो भने दूरदराजमा, देश विदेशमा बस्नुहुने सबैजना अभिभावकज्यूले यो कार्यक्रम हेर्न पाउनुहुनेछ। मेरो यो अनुरोध हो हजुरहरूलाई, सबैजना अभिभावकज्यूहरूलाई। र मैले एक एक गरेर हजुरहरूको प्रश्नको उत्तर दिन कोसिस गर्नेछु। हजुर अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिनु होला। स्मरणजीलाई नमस्ते, सोनुजीलाई नमस्ते, मन्दिपाजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई, सबिनाजीलाई नमस्ते, युनिस्काजीलाई पनि नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। डाक्टर साहब, बाबु जन्मिँदा 1300 ग्राम अनि 11 महिनामा 7 केजी छ, कस्तो होला भनेर लेख्नु रहेछ। नर्मल नै हो, त्यो नर्मल हो, चिन्ता नगर्नु होला। बालकुमारी राणा डाक्टर नमस्ते, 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 नमस्ते डाक्टर साहब नमस्ते, thank you so much for information भनेर प्रिस्किलाजी लेख्नु रहेछ। गौरीजीले डाक्टर मेरो बच्चाको आँखाको भाग बस्नु रातो रहेछ, पछि जान्छ कि जाँदैन भनेर गौरीजीले, कस्तो रातो आँखाको त्यो बाहिर स्ट्रोक बाइट चाहिँ हुनसक्छ गौरीजी, त्यसको बारेमा मैले आज एउटा भिडियो राखिदिन्छु, हजुरहरूले हेर्नुहोला। आँखाको बाहिर आइलिडमा भन्नुभयो हजुरले, धेरै आमाहरूलाई यसको बारेमा पनि चिन्ता हुन्छ। यो आँखाको आइलिडमा बच्चा जन्मिँदा रक्तनलीको गुच्छाहरू जस्तो हुन्छ, कहिलेकाहीँ यो पछाडिको हेयर लाइनमा, पछाडि यो असिपिटल रिजनमा, त्यस्तै गरेर कहिलेकाहीँ निधारमा पनि त्यो रातो गुच्छा जस्तो रक्तनलीहरू रातो भए हुनसक्छ। त्यसको बारेमा चिन्ता नगर्नुला र त्यसको बारेमा मैले आज एउटा भिडियो राखिदिन्छु, त्यो हजुरहरूले हेर्नुहोला। र सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्मरणजीले लेख्नुभयो, डाक्टर साहब मेरो बाबु खाना खानै मान्दैन नि, हस्पिटलमा चेक गराउँदा जाँदा गर्मीको कारणले हो भन्नुहुन्छ, अनि बाबुको आँखामा जाल जस्तो निस्किरहेछ, एकपटक डक्टरलाई देखाउनु होला, कस्तो जाल हो, आँखाको डक्टरलाई पनि देखाउनु होला। खाना खान मान्दैन, गर्मीको कारणले हुनसक्छ, एकपटक डाक्टर साहबलाई देखाउनु होला। सङ्गीताजी डाक्टर मेरो नानु 5 महिनाको भएन, अब के खुवाउन मिल्छ? 6 महिना नहुँदासम्म स्तनपान मात्रै गराउनु होला। मनिषाजी डाक्टर साहब नमस्ते, 1 वर्षको बच्चालाई एक बिहान दिन हुन्छ? मिल्छ हजुर, मिल्छ। सर इन्फ्लुएन्जाको भ्याक्सिन सेकेन्ड बुस्टर डोज 30 डेजमा दिँदा नि हुन्छ? हुन्छ हजुर, 28 दिनभन्दा अगाडि मिल्दैन। अब केही कारणले हजुरहरूले त्यो लगाउन बिर्सिनु भएको छ भने 1-2 दिन ढिला भएर केही हुँदैन, तर सकभर भनेको टाइममै लगाउने गर्नुहोला। सबिनाजीले डाक्टर साहब मेरो छोरी जन्मिँदा 3 केजी 200 ग्राम, 5 महिनामा 5 केजी, अलिकति कम छ तौल, जन्मेको तौलको अनुपातमा, एकपटक डाक्टरलाई देखाउनु होला के कारणले कम भयो। अमृता सुनालजीलाई पनि नमस्ते, गुड मर्निङ। भैरवजीलाई नमस्ते, नमस्कार। प्रेमजीलाई डाक्टर बच्चालाई मस्किटो मार्ने धुप राख्नुहुन्छ कि नै? अलिकति हावा प्रवाह हुने कोठामा स्याहार गर्नुहोला यदि धुप राख्नु भएको छ भने है त। धन्यवाद छ। ठकुरीजीले डाक्टर नमस्ते, मेरो 4 महिनाको बाबुले राति सुतेपछि सुसु गर्दैन अनि खाँदैन भनेर, कोही कोही बच्चाले रातिको टाइममा पिसाब गर्दैन, रातिमा उठाएर पनि हजुरहरूले स्तनपान गराउने गर्नुहोला 4 महिनाको बच्चालाई। सबैजना अभिभावकजी सुरक्षाजीलाई नमस्ते। अमृताजीले मेरो 8 महिना रनिङ बेबीले खोकी लाएको छ भनेर लेख्नु रहेछ। खोकी लाग्छ भने 10-12 पटक खोक्छ भने चिन्ता नगर्नु होला, अब धेरै खोक्या छ भने डक्टरलाई देखाउनु होला। बालकुमारीजीले डाक्टर मेरो बेबी 8 महिना भयो, 7 केजी वेट, अनि 1 महिना अघि फिभर पनि थियो, त्यस्तो बेला बेलामा खाना मन गर्दैन। त्यो भाइरल इन्फेक्सन भएको बेला बच्चाहरूलाई स्वाद अलिकति अघि पछि जस्तो स्वस्थ अवस्था जस्तो हुँदैन, चिन्ता नगर्नु होला। रविनाजीलाई पनि नमस्ते। बिमलाजीले डाक्टर नानीको बर्थ वेट 2.5 छ, 7 महिनामा 7.5 7, ठिक छ त हजुर, ठिक छ, एकदम राम्रो। बिमलाजीले डाक्टर नानीको बर्थ वेट 2.5, 7 केजी, 7 महिना मैले भनिसकेँ, नर्मल हो। सुरक्षा अधिकारीजीले बाबुको निधारमा पसिना आउँछ, ज्वरो केही नि आएको छैन बट पसिना आउँछ भनेर लेख्नु भएको रहेछ। नर्मल्ली बच्चाहरूको दिमागमा निधारमा पसिना आउन सक्छ, चिन्ता नगर्नु होला। बच्चाहरू कमलाजीले 4 महिनाको बच्चा धेरै सुत्छ, सुत्नु भनेको राम्रो कुरा हो। बच्चाहरूको ग्रोथ हर्मोनको सेक्रेसन धेरै मात्रामा हुन्छ सुतेको बेलामा, त्यही भएर सानो शिशुहरू ठुलोभन्दा धेरै सुत्छ। नर्मली जन्मिँदा बच्चाहरू 18-20 घन्टा सुत्नु त्यो एकदम राम्रो कुरा हो।
डाक्टर नमस्ते, मेरो बाबु 4 महिनाको भयो, दुध खाँदा धेरै रुन्छिन्, कतै जिब्रोमा लेदो त छैन, एकपटक हेर्नुला, कहिलेकाहीँ नाकहरू बन्द भएर पनि त्यस्तो हुनसक्छ। हेमान्जियोमा भनेको गौरीजी लेख्नु भएको त्यो रक्तनलीहरूको गुच्छा हो, त्यो यसरी थिच्यो भने त्यो हराउँछ केही समयको लागि, फेरि भरिन्छ। त्यो रक्तनलीहरूको गुच्छा हो, त्यसको चिन्ता नगर्ला। बच्चाको विकासको क्रममा त्यो बिस्तारै कम हुँदै जान्छ। बच्चा कोही कोही बच्चाको 5 वर्षमा, कोही बच्चाको 10 वर्षमा पनि त्यो गएर हराउन सक्छ। डाक्टर नानीको बर्थ वेट मैले भनिसकेँ विमलाजीको। सबैजना अभिभावकज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, म कपिल वस्तुबाट। यति धेरै गर्मी छ, बेबीलाई पुरै शरीरमा घमौरा आएको छ अनि पानी एकदम धेरै पिउन खोज्छ नानीले दिनभरिमा लगभग। ठिक छ हजुर, यदि हजुरको बच्चा 6 महिनाभन्दा माथिको बच्चा हो भने यसको डिमान्ड अनुसार पानी दिनु होला। गर्मी दिन्छ, बच्चाहरूलाई पसिनाबाट पानी लस भइरहेको हुन्छ, उनीहरूले इच्छा अनुसार पानी खुवाउन मिल्छ। सुधाजी धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म स्वागत गर्न चाहन्छु र हजुरहरू सबैजनालाई मेरो अनुरोध छ, हजुरहरू यो कार्यक्रममा अन्तिमसम्म जोडिराख्नुहोला र मनमा लागेको जिज्ञासा हजुरहरूले राख्न सक्नुहुनेछ र जति सक्यो यो कार्यक्रमलाई हजुरहरूले सेयर गरिदिनु भयो भने दूरदराज भएको आमा बुवा हजुरबा हजुरआमाहरूले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। सर अनि लेस देन 1 इयर बेबीलाई नो सल्ट एडेड रिलेटेड भिडियो बनाउनु न हजुरको नि। मैले त्यो मेरो यो युट्युबमा गएर चेक गर्नुहोला, युट्युबमा गएर चेक गर्नुहोला। सुवेदीजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। बिन्दुजीले डाक्टर मेरो बाबु 8 इयर पुरा भयो, बाबु धेरै ग्यास को समस्या छ, बिहान धेरै रुन्छ, औषधि पनि गरेको 10-15 दिन ठिक हुन्छ, फेरि त्यस्तोली हुन्छ कि के कारणले होला भनेर लेख्नु आएको रहेछ। 8 पुरा भएको बच्चाले ग्यासहरू निक्लिन्छ, चिन्ता नगर्नु होला हजुर है त। सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। धेरै म्यासेजहरू छ, मैले एक एक गरेर उत्तर दिन त कोसिस गरिरहेको छु। हजुरहरू अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिनु होला। प्रिन्सजीले डाक्टर साहब नमस्ते, मेरो बाबु 7 वर्षको भयो, दुवै कानको माथिपट्टि कपाल झरेको छ भनेर एकपल्ट डाक्टरलाई देखाउनु होला, के कारणले झऱ्यो हेर्नुपर्छ। मेरो बाबुको टाउको तातो भएको छ किन होला भनेर लेख्नु भएको छ निशा आचार्यजीले। नर्मली बच्चाको टाउको तातो नै हुन्छ, किनभने दिमागमा रक्त सञ्चार धेरै चाहिन्छ, बढ्ने बच्चाको दिमाग तातो नै हुन्छ। थर्मोमिटरले नापेर ज्वरो छ भने त्यो ज्वरो हो, छैन भने चिन्ता नगर्नु होला। अर्जुनजीले डाक्टर साहब नमस्ते, म अछामबाट, मेरो बाबु 11 महिनाको भयो, पिसाब गर्दा मसिनो धारा गरेर पिसाब गर्छ, पिसाबको धारा मसिनो छ भने चिन्ता नगर्नुला है। तर पिसाब तुरुक तुरुक गर्छ, पिसाब रोकी रोकी बच्चाले गर्छ भने त्यस्तो अवस्थामा हजुरले डाक्टरलाई देखाउनु होला। लक्ष्मीजीले मेरो 6.5 महिना भयो, 4 दिन भयो डायरिया लाएको छ, चिप्लो खाले भनेर लेख्नु भएको छ। गर्मीको पखाला हो, हजुरले 6.5 महिनाको बच्चालाई अलिअलि दही र केरा पनि दिनु होला, जीवनजल खुवाउनु होला, जिङ्क चक्की एउटा 10 दिनसम्म खुवाइदिनु होला। धन्यवाद छ। मेनुजीले डाक्टर साहब मेरो बाबु 22 दिनको भयो, नाभि अझै झरेको छैन, हेर्दा पहेँलो भएको छ, यो अवस्था नहुनु मिल्छ कि मिल्दैन? मिल्छ हजुर। मेनुजी, हजुरले जुन पहेँलो रङको देखा त्यो ग्रानुलेसन टिस्यु हो, त्यो निको हुने क्रममा छ बच्चाको, त्यही भएर त्यसमा चिन्ता नगर्ला। कोही कोही बच्चाको 1 महिनासम्म पनि नझरेको हुनसक्छ, चिन्ता गर्नु पर्दैन है त। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर मेरो बाबुको बर्थ वेट 3.4 थियो, अहिले 6 महिनामा 7 दिन भयो, 10 केजी छ, ठिकै छ हजुर, ठिकै छ। अलिकति तौल बढी छ, एकपल्ट डक्टरलाई पनि देखाउनु होला। थाइरोइड जचाउनु भएको छैन भने हजुरलाई थाइरोइडको समस्या ठिक थिएन, तैपनि आमालाई नभए पनि बच्चाहरूलाई हुन सक्छ, एकपल्ट थाइरोइड जचाउनु होला। मैले त प्रत्येक बच्चालाई थाइरोइडको जाँच गराउनु पर्छ भनेर आमाहरूलाई मैले परामर्श गर्ने गर्छु। डाक्टर मेरो 4 महिनाको बेबीको छेरेको छेरी गर्छ, कति घाममा राखेको भनेर लेख्नु रहेछ। कति घाममा राखेको ठिक नै हुँदैन। घाममा राखेर बच्चाको त्यो नर्मली 4 महिनाको बच्चाले जतिपल्ट स्तनपान गर्यो त्यतिपल्ट पुचुर पुचुर तलबाट दिशा निकाल्छ, त्यो एकदम नर्मल कुरा हो। त्यो घाममा राखेर त्यो प्राकृतिक कुरा ठिक हुने होइन, त्यो एकदम स्वस्थ बच्चाले त्यस्तो दिशा गर्छ, चिन्ता नगर्नु होला।
4 महिनाको बच्चाको पिसाबमा हल्का अरेन्ज कलर मिक्स भएर आउँछ भनेर, त्यो कहिलेकाहीँ आउँछ होला होइन कमलाजी, कहिलेकाहीँ आउँछ। त्यो लगाएको प्याम्परमा अरेन्ज कलरको सुन्तला रङको कहिलेकाहीँ स्टेन हुन सक्छ। नर्मली त्यो केमिकल रियाक्सन भएर पनि हुन्छ। र एउटा पिसाबको जाँच गराउनु भएको छैन भने हजुरले पिसाबको जाँच गरेर डाक्टर साहबलाई देखाउनु होला। श्री भैरवजीले मेरो बेबी 3 इयर्सको भयो, हिजोबाट भमिट आयो मात्र भन्छ, आईमा पनि सेतो चिप्रा लागिरहेछ। 3 वर्षको बच्चालाई बान्ता आइरहेछ भने बान्ता रोक्ने औषधि खुवाइदिनु होला, जीवनजल पानी खुवाइदिनु होला। र आँखामा पनि चिप्रा आएको छ भने एकपल्ट आँखाको डाक्टर साहबलाई देखाउनु होला। हजुर पेट कराउँछ कस्तो गरी के डर लाग्छ, आस्मिताजी लेख्नु रहेछ। नर्मली बच्चाहरूको पेट कुरकुर गुरगुर आवाज आउन सक्छ, जसरी यो धारामा पानी एक ठाउँबाट अर्को ठाउँ बग्दा आवाज आउँछ, त्यसरी नै स्तनपान गर्ने बच्चाहरूको आन्द्रामा दुध एक ठाउँबाट अर्को ठाउँ जाँदा त्यो आवाज आउन सक्छ। त्यसको बारेमा चिन्ता नगर्नुहोला। सागरजीले लेख्नु भएको छ, 10 महिनाको बाबुको छ मेरो, घरि ज्वरो आउँछ घरि आउँदैन, निको खुवायो ठिक हुन्छ। नर्मल्ली बढ्ने बच्चाहरूको मौसम अनुसार ज्वरो आउन सक्छ। उनीहरूलाई प्रायः जसो भाइरल सङ्क्रमण हुने गर्छ। जतिपटक भाइरल सङ्क्रमण भयो त्यतिपटक उनीहरूको त्यो भाइरल विरुद्ध, त्यो भाइरस विरुद्ध उनीहरूले रक्षा प्रणाली विकास गर्छ र अर्को पटक त्यो भाइरसले सङ्क्रमण भयो भने त्यसका जटिलताहरू कम हुन्छ। त्यही भएर बच्चाहरू सानो छँदा विशेष गरेर 2 वर्षभन्दा मुनिको बच्चाहरूलाई महिनै पछि ज्वरो आउँछ डाक्टर भनेर धेरै आमाहरूले सोध्नु हुन्छ। त्यो एक किसिमले राम्रो पनि हो, बच्चाहरूले आफ्नो शरीरकोमा रक्षा प्रणालीको विकास गर्ने मौका पाउँछ। त्यही भएर 2 दिन 3 दिनको ज्वरो छ, बच्चाले स्तनपान राम्रो गरिरहेछ, पिसाब पनि ठिक छ, बच्चा खेलिरहेछ, झिझेको छैन भने चिन्ता गर्नु पर्दैन है त। धन्यवाद छ। बर्थ वेट 2.6 अनि अहिले 8 महिनामा 7 केजी ठिक छ है त। हर्लिक्स खुवाउन मिल्छ कि नै भनेर स्मरणजी लेख्नु रहेछ। नर्मल्ली बच्चाहरूलाई घरकै खानेकुरामा जोड दिनुहोला, दाल भात तरकारी माछा मासु, मौसम अनुसारको फलफुल तरकारी, किनभने हाम्रो भान्सा भनेको एउटा औषधि पसल जस्तै हो नेपालीहरूको भान्सा, त्यसमा सबै कुराहरू मिलेको हुन्छ। त्यही भएर अनावश्यक यो मेरो बच्चालाई यो भिटामिन अर्को भिटामिन विभिन्न आमाहरूले सोध्नु हुन्छ, मेरो छिमेकीले त यो भिटामिन खाएर मेरो बच्चा मोटो भयो, अर्कोले यो खुवाएर भनेर त्यस्तो जिज्ञासा हुन्छ। त्यस्तो केही पनि होइन, ढुक्क भएर जति सक्यो हजुरहरूले घरकै खानेकुरामा जोड दिनुहोला। धन्यवाद छ। भूमाजीले कति महिना पुगेपछि तालु पुरिन्छ भनेर लेख्नु भएको रहेछ। नर्मली बच्चाहरू 1.5 साल हुँदासम्म तालु पुरिएको हुन्छ, कोही कोही बच्चा अलिकति ढिला पनि हुनसक्छ, त्यसको बारेमा चिन्ता नगर्नुहोला। सागरजीले thank you so much doctor for the information। ल धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र हजुरहरू कहाँ कहाँदेखि जोडिनु भएको छ सबैजनाले एकपटक लेखी पनि दिनुहोला। हजुरहरू कुन कुन ठाउँबाट, देश विदेशबाट, दूरदराजबाट धेरैजना अभिभावकज्यूहरूले यो कार्यक्रम हेर्ने गर्नुहुन्छ। मलाई पनि बेला बेलामा हजुरहरूसँग आएर यसरी जोडिँदा पाउँदा एकदम खुसीको महसुस हुन्छ। सुशीलाजीले म दार्जिलिङबाट लेख्नु भएको रहेछ, धन्यवाद छ सुशीलाजीलाई। दार्जिलिङमा पनि धेरै नेपाली भाषीहरू हुनुहुन्छ, नेपाली भाषीहरूले धेरै हेर्ने गर्नुहुन्छ। मलाई खुसी महसुस हुन्छ। धेरैजना आमा बुवा हजुरआमाहरूले यो संसारभरिबाट हेर्ने यो कार्यक्रममा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूसँग जोडिन पाउँदा मलाई धेरै नै गौरव महसुस हुन्छ। दाङ घोराईबाट लक्ष्मीजीले लेख्नु भएको रहेछ। तनहुँबाट लेख्नु भएको छ एकजना अभिभावकजीले, स्याङ्जाबाट, काठमाडौँबाट, दार्जिलिङबाट, धनगढीबाट, सबैजना अभिभावकज्यूहरू कहाँ कहाँदेखि जोडिनु भएको छ हजुरहरू सबैजनाले लेखिदिनु होला र यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराज भएको अभिभावकज्यूले हेर्ने अवसर पाउनुहुनेछ। नारायणीजीले अस्ट्रेलियाबाट, सरिताजीलाई पनि गुड मर्निङ। सबैजना अभिभावकज्यूहरूलाई शुभ बिहानी भन्न चाहन्छु। भिटामिन कति महिनासम्म खुवाउने नि डाक्टर? भिटामिन डी हजुरहरूले 1.5 देखि 2 सालसम्म खुवाउनु होला है। डाक्टर साहब मेरो बाबु 9 महिनाको भयो, दिशा गर्दा एकदम गाह्रो हुन्छ भनेर लेख्नु भएको रहेछ। बच्चाहरू कन्छन् दिशा गर्दा, चिन्ता नगर्नु होला। भिटामिन कति महिनासम्म खुवाउने हो नि? अनि डाक्टर सुन्नु न, मेरो बाबुको तालु नै छैन, बर्थ हुँदा बटाए तातो त कि हुन्छ कि नै भनेर लेख्नु आएको छ। जयन्ती चाहिँ एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। मैले अघि पनि भनिसकेँ, तालु यदि चाँडै पुरियो भने कहिलेकाहीँ दिमागको विकास हुने त्यो ढोका हो, त्यो बन्द भयो भने दिमाग बढ्न कम हुन्छ। कहिलेकाहीँ बच्चाहरू ढिला रोएको बच्चाहरू छ, जन्म निसासिएको बच्चाहरू छ, अथवा उनीहरूको अन्य केही कारणले गर्दा दिमागको विकास रोकिया छ भने तालु पहिले नै बन्द हुने डर हुन्छ। त्यही भएर त्यस्तो अवस्थामा हजुरहरूले आफ्नो डाक्टर साहबसँग सल्लाह गरेको राम्रो हुन्छ। स्मरणजीले म इन्डियाबाट लेख्नु आएको रहेछ, धन्यवाद छ। सम्झनाजीले डाक्टर साहब मेरो बाबु 9 महिना भयो छ, दिशा गर्दा एकदम गाह्रो हुन्छ, त्यो पनि नर्मल हो। त तेह्रथुमबाट लेख्नु भएको छ, काठमाडौँबाट सबैजना अभिभावकज्यूहरूलाई, बर्दियाबाट दिनेश चौधरीजीले, चौधरीजीहरू हाम्रो यो दाङ, बाँके, बर्दिया, पूर्वतिर सुनसरी लगायत धेरै ठाउँबाट हाम्रो चौधरी दाजुभाइहरूले यो कार्यक्रम हेर्ने गर्नुहुन्छ। दिनेश यो बर्दियामा पनि चौधरीहरू धेरै हुन्छ, दाङ त झन् चौधरीहरूको राज्य नै हो पहिलेदेखि नै। र मेरो चौधरी दाजुभाइ दिदीहरूसँग पनि मेरो राम्रो सम्बन्ध छ। म बेला बेलामा चौधरी गाउँमा गएर भिडियोहरू राखिदिने गर्छु हजुरहरूको जानकारीको लागि, हजुरहरूले हेर्नुहुन्छ होला। त्यसको लागि म चौधरी समुदाय सबैजना संसारभरि बस्नु चौधरी समुदायहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै कोअपरेटिभ हुन्छ, धेरै मिलनसार हुन्छ, धेरै स्वागत सत्कार गर्नुहुन्छ, धेरै माया गर्ने गर्नुहुन्छ। दिनेशजीलाई मार्फत सबैजना चौधरीहरूलाई पनि धन्यवाद। डाक्टर मेरो बच्चालाई धेरै बान्ता हुन्छ भनेर लेख्नु भएको रहेछ गीताजीले। नर्मली बच्चाहरूले ग्यास्ट्रो इसोफेजियल रिफ्लक्सको कारणले कहिले हुर्लुक हुर्लुक बान्ता गर्छ, त्यही भएर ठाडो बनाएर यसो यसो गरेर डकार्ने गर्नुला। र सानो बच्चाहरू छ, 6 महिनाभन्दा मुनिको बच्चा छ भने अलिकति टाउको माथि गरेर इन्क्लाइन पोजिसनमा सुताउने गर्नु होला। धन्यवाद। म कैलालीबाट जीबीजी लेख्नु भएको छ, 6 महिनाको राति म पिसाब फोर्दैन, कहिलेकाहीँ बच्चाहरूले पिसाब रोक्न सक्छ, चिन्ता नगर्नु होला। मेरो बेबी 1 मन्थको भयो, बाबु एकदम गनगन गरिरहन्छ, सुतेर उठ्न साथ खाना मात्र खोज्छ, धेरै सुत्दैन, साह्रै गनगन मात्र गर्छ। बच्चाहरू गनगन गर्छ, उनीहरूलाई के कुरा पुगेको छैन त, भोक लागेको छ कि दिसा पिसाब गरेको छ कि पेट दुखिया छ कि, त्यस्तो कुरा हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। किनभने आमा त्यो शब्द नै कति गहकिलो, कति ओजनदार शब्द छ यो, त्यही भएर आमा बन्न त्यति सजिलो छैन बिनाजी। त्यो बच्चाहरू गनगन गर्छ, रुन्छ, कराउँछ, अमेटिन्छ, बटारिन्छ है त। धन्यवाद छ। आयुष्मा सुनारजीले डाक्टर साहब नमस्ते, मेरो बाबु पहिला जस्तो ब्रेस्ट फिडिङ गर्दैन, खेल्न आफूलाई मन परेको बेला मात्र ठिक छ, बच्चाहरूको चाहना अनुसार उनीहरूले ब्रेस्ट फिड गर्छ, चिन्ता नगर्नुहोला। अनुजीले कञ्चनपुरबाट, जयन्तीजीले पोखराबाट, सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। भारतको सिमलाबाट, काठमाडौँबाट, सबैजनालाई, मलेसियाबाट, धादिङबाट, सबैजनाले कहाँ कहाँदेखि हेरिरहनु भएको छ लेखिदिनु होला। डाक्टर साहब मेरो नानीलाई हाई फिभर थियो, डाक्टर ब्लड निकाल्न एकदम गाह्रो, ब्लड नै आएन। देवकीजी अलिकति कहिलेकाहीँ बच्चाहरूको यो नसाहरू सानो हुन्छ देवकीजी, त्यो रौँको धर्सा जस्तो हुन्छ, ठुलो मान्छेको जस्तो मोटो नसा हुँदैन, त्यही भएर निकाल्न गाह्रो भयो होला। फेरि निकाल्नु पर्ने आवश्यक छ भने फेरि पनि गएर डाक्टर साहबलाई भन्नु होला। मिनाजीलाई पनि नमस्ते। लक्ष्मीजीलाई टाउकोमा घाउ जस्तो आउँछ भनेर लेख्नु आएको छ, एकपल्ट हेर्नै पर्छ कस्तो घाउ हो, एकपल्ट हेर्नुपर्छ। मोरङबाट लेख्नु आएको रहेछ विमलाजीले। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। विमलाजीले डाक्टर साहब मेरो छोरी 14 महिनाको छिन् तर अहिलेसम्म बोल्दिनन् भनेर लेख्नु आएको रहेछ। नर्मली बच्चाहरू 5 महिना पुग्दा 5-6 महिना मा पा बा जस्ता सिङ्गल वर्ड है एउटा, अनि त्यसपछि बच्चा 9-10 महिनासम्म दुईटा शब्द मिलाएर मा मा बा बा पा पा जस्ता दुईटा शब्दहरू, र त्यस्तै गरेर बच्चा 1.5 सालको हुँदासम्म दुईटा वर्डहरू जस्तो दुध खान्छु, भात खान्छु जस्ता दुईटा दुईटा शब्दहरू बोलेको हुनुपर्छ। यदि त्यस्तोमा अलिकति बोलीको कम छ भने स्पिचको डिले किन भयो त, बच्चाको बोलाइ किन, बच्चाको दिमागको अवस्था कस्तो त्यो पनि चेक गर्नुपर्ने हुन्छ। उनीहरूले जस्तो पङ्खा भनेर माथि पङ्खा सिकाउने अथवा पोइन्टिङ साइन, दुध भनेपछि दुधतिर औँल्याउने होइन, त्यस्तो गरिरहेको छ कि छैन त्यो पनि हेर्ने गर्नुला। र नन भर्बल कम्युनिकेसन गरिरहेको छ कि छैन बच्चाले, त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। एकपल्ट हजुरलाई त्यस्तो लागेको छ भने आफ्नो बालरोग विशेषज्ञलाई देखाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई धेरै माया गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। डाक्टर सर सिजरको लागि खोप लगाउने हो भन्नु न। सिजरको लागि त त्यस्तो खोप बनेको हुँदैन है।
ज्वरो नआउनको लागि, फ्लूबाट बच्नको लागि, जस्तो हजुरको बच्चालाई ज्वरोसँग आउने सिजर छ, फेब्राइल सिजर छ भने हजुरहरूले यो फ्लूको सर्ट लगाउनु होला। नर्मली यो सबै बच्चालाई लगाउनु पर्छ। नेपाल सरकारले राष्ट्रिय खोप तालिका अनुसार अहिलेसम्म त्यो निःशुल्क रूपमा किन्न के अरे निःशुल्क रूपमा सुरु गरेको छैन। अब भविष्यमा सुरु हुन्छ होला, तर त्यति बेलासम्म निःशुल्क रूपमा सुरु नहुँदासम्म हजुरहरूले त्यो खोप किनेर लाउनु पर्ने हुन्छ। केही भ्याक्सिनहरू छ जो जस्तो सनिसाजीले सोध्नु भएको छ, केही भ्याक्सिनहरू छ जो हामीले किनेर लाउनुपर्छ। धेरैजना अभिभावकज्यूहरूलाई थाहा नहुनुपर्छ। एटलिस्ट हजुरहरूले 6 महिना पुग्यो भने एउटा इन्फ्लुएन्जाको भ्याक्सिन, त्यसपछि 1 वर्ष पुग्यो भने एउटा हेपाटाइटिस ए को विरुद्ध भ्याक्सिन, त्यस्तै गरेर चिकन पक्सको भ्याक्सिन र बच्चा 2 वर्ष पुग्यो भने हजुरले मेनिङ्गोकोकल ACWI यति भ्याक्सिन किनेर लाउनु पर्ने हुन्छ। यो भ्याक्सिन अहिलेसम्म निःशुल्क रूपमा सुरु हुन सकेको छैन। आशा छ भविष्यमा चाँडै नै यो भ्याक्सिन सुरु गर्छ हाम्रो नेपाल सरकारले। त्यही भएर त्यति बेलासम्म हजुरहरूले आफ्नो शिशुलाई यो भ्याक्सिनहरू लगाउनु पर्ने हुन्छ। डाक्टर नमस्ते, म कञ्चनपुरबाट, मेरो 7 महिनाको उसको लेफ्ट साइड पेट भन्दा माथिको हड्डी राइट साइडमा बढेको ठुलो छ भनेर अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, रेखाजीले हेर्नु, ऱ्याकेटिक रोजरी, यो करङको यो तल्लो भाग बढेको छ कि, एकपल्ट त्यो भिडियो गएर हजुरले हेर्नु होला। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै म्यासेजहरू छ, मैले एक एक गरेर सबैजनाको उत्तर दिन त खोजिरहेको छु, तर धेरै म्यासेज भएको मैले पछि पनि अफलाइन भए पनि हजुरहरूलाई उत्तर दिने कोसिस गर्नेछु। इन्फ्लुएन्जाको भ्याक्सिन कहिले लगाउनु? 6 महिना पुगेपछि लगाउनु होला लक्ष्मीजी है। डाक्टर, मेरो बाबु 19 महिनाको भइन्, कान अलिकति सुन्छ किन होला? एकपल्ट कानको डाक्टर साहबलाई देखाउनु होला। सुशीलाजीले म इन्डियादेखि, मेरो बाबु 16 महिनाको भयो, बाबुले दिशा साह्रो भएको छ भनेर लेख्नु भएको रहेछ। नर्मली बच्चाहरूलाई रेसादार खानेकुराहरू प्रशस्त मात्रामा दिने गर्ला। जङ्क फुड बन्द बन्द बन्द। जङ्क फुड भनेको एउटा क्रोनिक यो विष हो बच्चाको लामो समयसम्म। एउटा त जङ्क फुड, एउटा यो इलेक्ट्रोनिक डिभाइसहरू, मोबाइल, टिभीहरू बच्चाको यो क्रोनिक डिजिज हो। यसबाट एकदम बचाउन जरुरी छ। अहिलेको जमानामा धेरै अभिभावकज्यूहरूलाई सजिलोको लागि, भात खुवाउनको लागि बच्चाहरूलाई मोबाइल झुन्याइदिने गर्नुहुन्छ, त्यो एकदम गलत कुरा हो। त्यसले लङ टर्ममा गएर बच्चालाई दिमागमा नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर सबैजना अभिभावकज्यूहरूलाई यही कार्यक्रम मार्फत जति सक्यो हजुरहरूले मोबाइल चलाउँदा पनि बच्चाको अगाडि नचलाउन होला, छुट्टै कोठामा गएर बच्चाले नदेख्ने गरेर मोबाइल चलाउनु होला। धन्यवाद छ। सनिसाजीले 19 महिनाको फेब्राइल सिजर कुन कुन खोप लगाउनु पर्छ? मैले अघि पनि भनिसकेँ, फेब्राइल सिजरको त्यस्तो खोप त बनेको छैन, तर ज्वरो आउनु नदिनलाई एउटा ज्वरोको औषधि सधैँ घरमा राखिरहनु होला। बच्चालाई ज्वरो आउनु बित्तिकै पानीपट्टि लगाइदिने गर्नु होला, डाक्टर साहबले हजुरलाई भन्नुभएको छ होला। र फेब्राइल सिजर हो भने यो 5 वर्षसम्म रहन सक्छ। र ज्वरो आएको बेला बच्चालाई घरको छतमा, आगाको नजिक, कुवाको नजिक एक्लै नछोड्नु होला। कहिलेकाहीँ त्यहाँबाट बच्चाहरूको लडेर दुर्घटना हुन सक्छ। धन्यवाद छ। रेशमाजीले डाक्टर साहब नमस्कार, म भैरवादेखि, मेरो बाबु 7 महिनाको भयो, उसको वेट नै बढेको छैन, जन्मिँदा 3.5 थियो, अहिले 7 केजी, ठिक छ त हजुर? 7 महिनामा 7 किलो एकदम ठिक छ, चिन्ता नगर्नु होला। डाक्टर साहब मेरो नानी 5.5 इयर्सको छ, उसको वेट 15 केजी छ, वेट कसरी बढाउने? घरकै खानेकुराहरूमा जोड दिनुहोला, माछा मासु, मौसम अनुसारको फलफुलहरू, हरियो सागसब्जी सबै खुवाउनु होला। 6-6 महिनामा जुकाको औषधि पनि खुवाउने गर्नु होला। धेरैजना अभिभावकज्यूले जुकाको औषधि त खुवाउनु भएको हुन्छ, तर कोही कोही अभिभावकज्यूले त्यो बिर्सेर पनि नखुवाउनु भएको हुनसक्छ, त्यस्तो छ भने खुवाइदिनु होला। सुशीलाजीले धन्यवाद लेख्नु भएको रहेछ। सबैजना अभिभावकज्यूहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु होला। र धेरै म्यासेजहरू छ, मैले सबैजनाको एक एक गरेर उत्तर दिन त खोजिरहेको छु, तर धेरै म्यासेज भएको हुनाले एक एक गरेर सम्भव पनि नहुँदो रहेछ। नारायणीजीले म अस्ट्रेलियाबाट, मेरो नातिनी 6 महिनाको भइन्, आँखा अलि एङ्गलमा छ, मेरो छोरी जवाईले स्ट्राबिस्मस हो कि भनेर शङ्का गर्नुहुन्छ, एकपल्ट आँखाको डक्टरलाई देखाउनु होला हजुर। नारायणजी, हजुरले आँखाको डक्टर, आँखा अलिकति बाङ्गो छ भने एकपल्ट आँखाको डक्टर साहबलाई देखाउनु होला है त। धन्यवाद छ। डाक्टर मेरो 19 मन्थको 10 केजी छ, 5 8 मन्थको भयो, बढ्यो कि छैन? 19 महिनामा 10 केजी एकदम नर्मल वेट हो। यो धेरै आमाहरूलाई मेरो बच्चाको तौलै बढेन, मेरो बच्चाले खानै खाँदैन, यो दुईटा प्रश्न जहिले पनि हुन्छ। नर्मली उहाँहरूले कम्पेयर गर्नुहुन्छ आफ्नो दाइ भाइको बच्चा अथवा आफ्नो छिमेकीको बच्चासँग कम्पेयर गर्दा त्यो सबै यो जस्तो यो हत्केला छ, यो 5वटै औँला बराबर छैन। मैले बेला बेलामा भनेको, कोही लामो, कोही छोटो, कोही पातलो मोटो छ, त्यही भएर चिन्ता नगर्नु, उमेर अनुसारको आफ्नो विकास भइरहेछ भने चिन्ता गर्नु पर्दैन।
गोमाजीले म पोखराबाट लेख्नु भएको छ। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, मेरो बाबुलाई रुगाखोकी छैन तर घाँटी कराउँछ भनेर लेख्नु भएको रहेछ। एकपटक डाक्टर साहबलाई देखाउनु होला। सुफीजीले म बुटोलबाट लेख्नु भएको छ, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। धेरै राम्रो कार्यक्रम भनेर लेख्नु भएको छ लीलाजीले। लीलाजीलाई पनि धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला, किनभने मेरो लागि त राम्रो लाग्न सक्छ, मैले यो कार्यक्रम गरिरहेको छु, तर हजुरहरूलाई कस्तो लाग्छ एकपल्ट लेखिदिनु होला सबैजनाले। र कहाँ कहाँदेखि हेर्नु भएको छ त्यो पनि सेयर गरिदिनु। डाक्टर साहब नमस्ते, म काठमाडौँ डेलिभरी भएको 3 महिना भयो, भदैनी भिन्डी खान मिल्छ भनेर लेख्नु भएको रहेछ बिचरा सुस्मिताजी। भिन्डी त मजाले खान मिल्छ त, भिन्डी त हरियो साग सब्जीमा पर्ने भयो, हरियो तरकारीमा पर्ने हो, त्यसमा आइरनको मात्रा प्रचुर हुन्छ, फाइबरको मात्रा प्रचुर हुन्छ, ढुक्क भएर खानला। त्यसले दुध पनि अब बच्चाहरूको स्तनपान गर्ने आमाले भिन्डी खायो भने दुध पनि बढ्छ है त। रामबहादुरजीले म काभ्रेबाट, मेरो बच्चालाई जन्डिस देखिएको छ, उमेर 1 महिना भयो, यस्तो अवस्थामा आमाले के के खाने भनेर लेख्नु। रामबहादुर सबै कुरा खाने, यो धेरै आमाहरूले मलाई राख्ने जिज्ञासा हो। हाम्रो गाउँघरमा जन्डिस भयो भने तेल नखाने, बेसार नखाने, माछा मासु नखाने जस्ता विभिन्न अन्धविश्वास छन्, त्यो एकदम गलत हो। सुत्केरी आमाले स्वाद अनुसार पचाउन सक्ने सबै कुरा, झोलिलो पोसिलो माछा मासु तेल बेसार सबै खानुपर्छ। बेसारमा त झन् त्यो जन्डिस हटाउने एउटा तत्त्व हुन्छ, त्यसले बच्चाको जन्डिस चाँडै निक्लिन मद्दत गर्छ। बिहानको घाममा 10 मिनट राखिदिनु होला, एकदम पारिलो घाम छ भने कहिलेकाहीँ स्किन बर्न हुनसक्छ, त्यसमा सजग हुनु होला। र धेरै बेर घाममा राख्यो भने पनि बच्चाहरूलाई डिहाइड्रेसन भएर जलवियोजन भएर जन्डिस झन् बढ्न सक्छ, त्यसमा पनि हजुरहरू ध्यान दिनु होला। बिहानैको पहिलो झुल्के घाममा 10 मिनट जति हजुरले राख्नुहुन्छ। सबैजना अभिभावकज्यूहरूलाई कोलपुरबाट लेख्नु भएको छ, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हेटौडाबाट लेख्नु भएको छ, राम्रो लाग्छ डाक्टर साहब लेख्नु भएको छ। हेमान्जियोको बच्चालाई कतिको गाह्रो भएको हुन्छ? हेमान्जियोमाले केही पनि हुँदैन हजुर, त्यस्तो है, त्यस्तो आत्तिनु पर्दैन। कोलपुर कहिले आउनुहुन्छ? म तुलसीपुरमै छु हजुर। सौगात good morning doctor, thank you so much भनेर लेख्नु भएको रहेछ, धन्यवाद छ। मेरो नानी 6 महिनाको भइन्, पछाडिको तालु अझै नै पुरेको छैन, कम्प्लिटली पुरिन कति कोही कोही बच्चाको ढिलो हुन्छ, कहिलेकाहीँ वंशानुगत आमा बुवाहरूको हजुरबुवाहरूको पनि ढिला पुरिरहेको थियो भने त्यस्तो अवस्थामा ढिलो पुरिन सक्छ। एकपल्ट तैपनि डाक्टर साहबलाई देखाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्दै हजुरहरूसँग म फेरि पनि समय मिल्यो भने यसरी नै प्रत्यक्ष लाइभमा जोडिनेछु। मैले त्यो तालुको बारेमा एउटा भिडियो हिजो राखिदिएको थिएँ, धेरैजना अभिभावकज्यूहरूले हेर्नु भएको छ होला। नर्मली बच्चाको तालुको बारेमा धेरै प्रश्नहरू हुन्छ। तालु भनेको दिमागको विकास हुने एउटा ढोका हो, मैले जहिले पनि भन्ने गर्छु। र नर्मली आफ्नो समयमा जहिले बन्द हुन्छ त्यसले बन्द हुन्छ, अगाडि बन्द भयो भने पनि त्यसले बच्चाको दिमाग राम्रोसँग बढ्न पाउँदैन, किनभने पहिलो 2 वर्ष भनेको बच्चाको 90% दिमाग बढ्ने समय हो। त्यही भएर हजुरहरू यसमा सजग हुनुपर्छ। हजुरआमाहरूले धेरै तेल थोपिरहनु हुन्छ, मैले धेरैजनालाई सम्झाउँछु, धेरैजनाले त विश्वास गर्नुहुन्छ, मान्नुहुन्छ। कोही कोही हजुरआमाहरूलाई फेरि पनि कन्भिन्स गर्नुपर्ने हुन्छ। र यो कार्यक्रममा धेरैजना हजुरआमाहरू पनि जोडिनु भएको छ होला। म सबैजनालाई प्रणाम गर्न चाहन्छु र हजुरहरूले हामीलाई सिकाएको कुरा नै हामीले फलो गर्ने हो। त्यही भएर हजुरआमाहरूले गरेको सबै कुरा ठिक छ, केही केही कुराहरूमा नयाँ रिसर्च अनुसार, नयाँ अध्ययन अनुसार परिवर्तन गर्नुपर्ने हुन्छ। त्यही भएर त्यसमा हजुरहरूले पनि सहयोग गरिदिनु होला। किनभने पहिले जमानामा पखाला लाग्यो भने पानी नै नदिने भन्ने एउटा अन्धविश्वास थियो र त्यसले गर्दा लाखौँ बालबालिकाहरूको ज्यान गयो। त्यही भएर यो नयाँ रिसर्च अनुसारका कुराहरू हामीले बोल्ने हो, हजुरहरूले यसमा सहयोग गरिदिनु होला। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी प्रत्यक्ष लाइभमा जोडिनेछु। मेरो यहाँ बिरामी आएर मलाई पर्खिरहनु भएको छ। त्यही भएर सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म फेरि पनि धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी प्रत्यक्ष लाइभमा जोडिनेछु। र म जाँदा जाँदै आज म 1 बजे पछाडि तुलसी सेटेलाइट हस्पिटल लमही कोलैमा आउँदैछु। हजुरहरू देउखुरी लमही लगायत वरिपरि जिल्लाको बिरामीहरूले त्यहाँ आएर आफ्नो बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी केही समस्या छ भने चेक जाँच गराउन सक्नुहुनेछ। र पुरानो फलोअपमा आउने बिरामीहरूले फलोअपमा आउँदा आफ्नो पर्ची पनि साथमा लिएर आउनुहोला। र सधैँ चाहिँ यदि कोही असहाय गरिब बिरामीहरू हुनुहुन्छ भने मैले सधैँ चाहिँ निःशुल्क चेक गर्नेछु। हजुरहरू आएर मलाई पर्सनली भेटेर आफ्नो समस्या राख्नुहोला। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुरहरू सबैजनालाई शुभ बिहानी, नमस्ते, बाई बाई।